तयार हुन थालेपछि मकै यतिको भइसकेपछि चौर मस्काइसकेपछि घोगामा दाना लागिसकेपछि सुगाहरूले एकदमै सताउँछ र किसानहरूले दुःख पाइराख्नु भएको छ। र आज चाहिँ कसरी हामीले चाहिँ नहेरिकन सुगालाई नकुरिकन अथवा सुगा नधपाइकन चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ त भन्ने विषयमा चाहिँ सानो भिडियो बनाउन गएर यहाँहरूले चाहिँ सुगा धपाउन सक्नुहुन्छ। यो एउटा अचुक तरिका छ र हामीले 4-5 वर्षदेखि परीक्षण गरिसकेका छौँ। र के कति मकैमा यो गोबर लगाउने हो, धेरैले कमेन्ट पनि गर्नुहुन्छ, सुगा नियन्त्रण गर्न गाह्रो होला, सबै घोगामा चाहिँ गोबर दल्न गाह्रो होला भनेर चाहिँ धेरैको कमेन्ट हुन्छ। सर्वप्रथम हामीले गाईबस्तुको गोबर लिने, एउटा बाटामा गोबर लिने र गोबरलाई यसरी पानी राखेर, यो चाहिँ पानी राखेर चाहिँ यसलाई घोल्ने, हामीले घोल्दैछौँ। अब यो बाक्लो टालाको सहायताले गोबर पानीलाई नजिकै भएको मकैमा यसरी लगाउँछौँ। र यो लगाउन हामीले चाहिँ मकैलाई यसरी मजाले यहाँ चाहिँ घोगामा पर्ने गरी लगाउँछौँ र यो सुकिसकेपछि एक प्रकारको पेन्ट जस्तो हुन्छ। यो बारीभरि तपाईँहरूले चाहिँ लाउनु पर्दैन। यसलाई चाहिँ यहाँहरूले चाहिँ दुई लाइन, छेउका दुई लाइन मात्रै लगाउनु पर्ने हुन्छ। जहिले पनि सुगा यो एउटा रुखलाई आधार बनाएर, सेल्टर बनाएर छेउबाट मकै खान सुरु गर्ने भएको हुनाले यहाँहरूले यसरी चाहिँ यसमा गोबर पानीको घोल लगाएर यस्तो खालको चाहिँ रङ्गाउन सक्नुहुन्छ। र रङ्गाइसकेपछि सुगाहरू आउँछ र उसलाई हरियो मनपर्छ र उसको आँखाले चाहिँ हरियो मन पराउने यो मकै नै हो भनेर चाहिँ बस्ने कुरामा यो कन्फ्युज हुन्छ र भइसकेपछि यो कराउन थाल्छ, आवाज दिन्छ र छटपटाउन थाल्छ। र यदि यहाँ चाहिँ आएर त्यसले जिब्रोले उसको चाहिँ दाँतले काटिहाल्यो भने पनि उसको जिब्रोमा गोबर लाग्छ र गोबर लागिसकेपछि सुगा अर्को घोगामा बस्न थाल्छ। फेरि त्यसमा पनि त्यस्तै गरी चाहिँ यहाँले सुगाले चाहिँ गोबर पाइसकेपछि यो मकै होइन भनेर चाहिँ उसले छोडेर भाग्छ। यो नै एउटा जैविक तरिका हो। सुगाले चाहिँ मकै मा ठुलो क्षति पुर्याउँछन्। त्यो क्षतिबाट सजिलै रूपमा चाहिँ यहाँहरूले तपाईँको फुर्सद छैन, यहाँहरू मकै कुर्न सक्ने अवस्थामा हुनुहुन्न भने यहाँहरूले चाहिँ बारीको छेउ छेउ दुई लाइन जति यो तरिकाले सुगालाई यहाँहरूले चाहिँ धपाउन सक्नुहुन्छ। अब यहाँहरूले यति गरिसकेपछि अब यदि पानी पर्यो भने फेरि पखाल्यो भने चाहिँ यहाँले पूर्ण यो गोबर लगाउनु पर्ने हुन्छ। मकै लगभग अब छिप्पिनुभन्दा अगाडिसम्म चाहिँ यहाँले यो प्रक्रिया दोहोऱ्याउनु पर्ने हुन्छ। यसरी चाहिँ यहाँहरूले गोबर पानी लगाएर जैविक तरिकाले यहाँहरूले एकदम सजिलो तरिकाले बिना खर्च यहाँले सुगा धपाउन सक्नुहुन्छ। र अर्को तरिका पनि छ, म यहाँहरूलाई सेयर गर्न चाहन्छु आज। अर्को तरिका के छ भन्दाखेरि तपाईँहरूले साइकलको भित्रको ट्युब हामीले जसरी केटाकेटी अवस्थामा चुन्नी भनेर बनाउँथ्यौँ, चुङ्गी भन्थ्यौँ, चुङ्गी काट्ने जस्तो गरी काटेर त्यो चुङ्गीलाई तपाईँको यो अवस्थामा यहाँ चाहिँ मकैको यो यहाँ घुसाउने र घुसाइसकेपछि त्यो तन्किएको चुङ्गी यदि सुगाले चाहिँ काट्दाखेरि त्यो तन्किएको चुङ्गीले चाहिँ उसको चुचोमा अथवा बिकमा चाहिँ ठक्कर दिन्छ। दिइसकेपछि सुगा चाहिँ त्यत्तिकै पनि भाग्छ। त्यसले गर्दा यो तरिका पनि अपनाउन सक्नुहुन्छ। र सुगा हेर्ने अर्को तरिका चाहिँ छ। अब यहाँहरूले यो बिहे पूजा पार्टीहरूमा जुन झिलझिले यो बिहे पूजा पार्टीहरूमा मण्डप सजाउनका लागि यहाँहरूले प्रयोग गर्ने यो झिलझिले कागज हुन्छ, त्यसलाई बारीको छेउमा काठहरू गारेर मकैको हाइटमा काठहरू गारेर त्यसलाई चाहिँ तन्काएर बाँधिदिनु भयो भने हावाको झोक्काले त्यो बज्छ र बजिसकेपछि त्यसको आवाजले पनि सुगा चाहिँ नआउने गर्छ। त्यस कारणले यहाँहरूले त्यो तरिका पनि अपनाउन सक्नुहुन्छ। अर्को तरिका तपाईँहरूको के छ भन्नुहुन्छ भने विभिन्न खालको पुराना कपडाहरूको आकृति, मानवको आकृति बनाएर झोक्काहरू बनाएर पनि यहाँहरूले चाहिँ सुगा आसान तरिकाले ठाउँ ठाउँमा राखिदिएर लट्ठी लिएको कुर्न बसे जस्तो, गुलेली समाते जस्तो गरी चाहिँ यहाँहरूले बनाइदिनु भयो भने त्यो अवस्थामा पनि सुगाहरू चाहिँ यहाँ अस्थायी रूपमा सुगाहरूले चाहिँ ओहो यहाँ त मान्छे डराउन राखेको रहेछ भन्ने उसलाई भान हुन्छ र त्यसपछि सुगा चाहिँ त्यसरी चाहिँ भाग्छ। अब यसरी गोबर पानीको घोलबाट सुगा धपाउने एकदमै सरल तरिका यहाँहरूले जानिराखौँ र यसलाई परीक्षण गरेर मात्रै कमेन्ट गर्नुहोला। र धेरै साथीहरूले चाहिँ सबै बारीभरिमा लगाएको मकै दुई चार लाइन लगाएर दुई चार लाइनमा गोबर दलेर सम्भव हुन्छ भनेर चाहिँ कमेन्ट गर्नुभएको हुन्छ। त्यस्तो कमेन्ट तपाईँहरूले परीक्षण गर्नुहोस्। यदि यो सफल भएन भने मात्रै कमेन्ट गर्नुहोला, अन्यथा यो चाहिँ एकदमै अचुक तरिका छ, जैविक तरिका हो। यो सुगालाई भगाउनका लागि यो तरिका चाहिँ सबभन्दा सजिलो, सबभन्दा कम खर्चिलो, मेहनत कम लाग्ने र यहाँहरू व्यस्त हुनुहुन्छ भने सुगा चाहिँ धपाउने तरिकाहरू भनेको गोबर पानीको घोल बनाएर मकै जब पोलेर खाने अवस्था अथवा चाहिँ सुगाले मन पराउने अवस्था हुन्छ, त्यो अवस्थामा चाहिँ यो तपाईँको खेतको दुई लाइन जति यहाँहरूले यसै गरी चाहिँ गोबर दलिदिनु भयो भने सुगा तपाईँहरूको चाहिँ बारीमा पस्ने छैन र पसिहालेमा यसले एक दुई ठाउँमा काट्न खोज्दा उसको टङमा, जिब्रोमा गोबर लाग्नेछ र सुगा चाहिँ त्यत्तिकै भाग्नेछ। यो तरिकाबाट चाहिँ तपाईँहरूले सुगा धपाउने तरिका अपनाऊ र।